दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। संसदको हिउँदे अधिवेशन आजबाट सकिँदैछ, तर संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले जोडतोडका साथ आफ्ना मागहरू उठाइरहेको छ र काँग्रेसका मागलाई सम्बोधन गर्नको निम्ति सरकारले कुनै सङ्केत देखाएको छैन। यस्तो बेलामा संसदको यो अधिवेशन अन्त्य गर्नुको अर्थ के हुन सक्छ र नेपाली काँग्रेसले आफूमाथिको जुन सरकारी रवैया छ यसका बारेमा कस्तो जवाब फर्काउँछ, हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली काँग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब नेपाली काँग्रेस संसदमा आफ्नो प्रतिष्ठाको एउटा लडाइँमा छ। उपप्रधान तथा गृहमन्त्रीमाथि छानबिन समिति बनाउनु पर्यो भनेर लगातार काँग्रेसले आफ्नो माग उठाइरहेको छ र पछिल्लो केही सातादेखि त संसद बैठक नै अवरुद्ध गरिएको छ। तर हेर्नुहोस् त, सरकारले संसदको यो अधिवेशन अन्त्यको निम्ति सिफारिस गरिसक्यो। यो कुन दाउपेच हो?
होइन, मुख्य रूपमा नेपाली काँग्रेसको यो प्रतिष्ठाको लडाइँ होइन, यो चाहिँ आम जनता जो सहकारीबाट पीडित हुनुहुन्छ उहाँहरूको कसरी उहाँहरूले राखेको पैसाहरू कसरी उहाँहरूको हातमा पुग्न सक्छ, उहाँहरूले त्यो पाउन सक्नुहुन्छ भनेर हामीले सहकारीबाट पीडित जो व्यक्तिहरू हुनुहुन्छ सहकारीमा भएको अनियमितताको सन्दर्भमा संसदीय छानबिन समिति गठन गरौँ भनेर हामीले प्रस्ताव गरेका हौँ, हामीले माग गरेका हौँ। यो कुनै व्यक्तिप्रति लक्षित होइन। जसरी आज बाहिर प्रचारमा भएको छ कि फलानु व्यक्तिप्रति भनेर, त्यो कुनै व्यक्तिप्रति लक्षित होइन। यो आम जनताको हकहितको लागि जो सहकारीबाट पीडित हुनुहुन्छ उहाँहरूको लागि हामीले छानबिन समिति गठन गर्न भनेर भनेका हौँ। र संसदीय छानबिन समिति गठन गर्दा त निर्दोष व्यक्तिहरूलाई फाइदै हुन्छ नि। जो निर्दोष हुनुहुन्छ उहाँहरूलाई त केही अप्ठ्यारै पर्दैन नि, दोषीहरूलाई नै अप्ठ्यारो पर्ने हो। त्यसैले निर्दोष व्यक्तिहरूलाई फाइदै हुन्छ। यसमा त सबै राजनीतिक दलहरू मिलेर सर्वसम्मतिले संसदीय छानबिन समिति गठन गर्नुपर्ने हो। किन उहाँहरू मानिरहनु भएको छैन, यो अचम्मको कुरो छ।
तर अब संसदको अधिवेशन नै अन्त्यको निम्ति सिफारिस भइसक्यो र आजबाट संसदको अधिवेशन अन्त्य हुँदैछ कि अब काँग्रेस के गर्छ त?
आज संसदीय दलको बैठक बस्छ। संसदीय दलको बैठक बसेर संसदमा कसरी प्रस्तुत हुने या आगामी दिनमा संसदमा, अनि संसद त फेरि संसद त रहन्छ, अधिवेशन पो अन्त्य भएको हो, संसद त रहिहाल्छ।
अब के प्रस्तुत हुने? संसद भए पो प्रस्तुत हुने। त्यही त, अधिवेशन बैठक त बस्दैन नि।
अर्को बैठक आउँछ, अर्को बैठकमा पनि कसरी प्रस्तुत हुने भन्ने सन्दर्भमा त आज छलफल हुन्छ।
यति बेलासम्म चुप लागेर बस्ने, सरकारले चाहिँ संसदको अधिवेशन अन्त्य गरिदिने, ए अब संसद चाहिँ अब अधिवेशन अन्त्य भयो, अब हामी बजेट अधिवेशन कुरेर बस्छौँ, त्यो बेलासम्म चुपचाप लागौँ भनेर त्यही हो काँग्रेसको रणनीति।
अनि यस्तो हुन्छ, नेपाली काँग्रेस अहिले प्रतिपक्षमा आएको छ र प्रतिपक्षमा आएको कारणले गर्दा हामीसँग तीनवटा भूमिका हुन्छ। एउटा भूमिका हामीले संसदमा उठाउने, संसदमा गर्ने भूमिका हुन्छ। अर्को भूमिका हाम्रो सरकारसँग वार्ता गर्ने, सरकारसँग वार्ता गरेर आम जनताका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ त्यसतर्फ तदारुकताका साथ लाग्ने। तेस्रो, सरकारले पनि सुनेन, संसदमा पनि हामीलाई आवाज उठाउन दिएन भने हामीसँग सडकमा जानुको विकल्प हुँदैन र सडकबाट हामीले जनताको आवाजहरू उठाउनुपर्छ र सडकमा जानुपर्ने हुन्छ।
तर अहिलेको निम्ति त काँग्रेसको मागलाई सरकारले तुवाइदियो।
तुवायो भन्दा
रणनीतिक रूपमा काँग्रेसभन्दा सत्ता पक्ष बढी चाहिँ स्मार्ट देखियो कि
पनि उम्किन खोज्यो, स्मार्ट देखियो भन्दा पनि अब त्यसलाई के भन्छ, छल्न खोज्यो, सरकारले छल्न खोज्यो।
सफल भयो नि त।
सरकार त सफल हुने भयो नि, किनभने अब उनीहरूसँग बहुमत हुन्छ होइन। अब सरकार
होइन, संसदीय खेलमा पनि उनीहरूले अधिवेशन अन्त्य गर्छन् भन्ने कुराको अनुमान समेत काँग्रेसले गर्न सकेन।
अनि त्यो स्वाभाविक हो। यो के हो भने यसलाई अस्वाभाविक रूपमा लिन सकिँदैन, किनकि सरकारले संसद छल्नु भनेको चाहिँ अपोजिसनले उठाएको मागहरू जायज छ भन्ने कुरा अझ पुष्टि भयो। प्रतिपक्ष नेपाली काँग्रेसले जुन मागहरू उठाइरहेको छ, छानबिन समिति गठन गर्नुपर्छ, संसदीय छानबिन समिति हुनुपर्छ भनेर जुन माग उठाइरहेको त्यो चाहिँ ठिक हो भन्ने कुरा त प्रश्न भयो नि, किनकि सरकारले नै छल्न खोज्यो नि त। यदि सरकार छल्न नखोजेर त्यो मागको सन्दर्भमा सरकारले छानबिन समिति गठन गरेर संसदमा प्रस्ताव गरेको भए त त्यसले चाहिँ एउटा बाटो दिन्थ्यो। तर यो समस्या उहाँहरूले संसद छलेर या संसद अधिवेशन रोकेर जुन देशमा देखिएको समस्या छ त्यो समस्या समाधान हुन सक्छ र? समस्या त यथावत रह्यो नि, समस्या त अझ भोलि
तर त्यो कुराको जवाफ त सरकारले दिइसकेको छ नि। संसदीय छानबिन समिति गठन हुँदैन, प्रधानमन्त्रीले स्पष्ट रूपमा संसदको रोस्टरमा आएर बताइसक्नुभयो। अझै काँग्रेस ढिपी लिएर बस्ने?
संसदीय छानबिन समिति गठन हुँदैन भने त यो समस्याको समाधान कसरी हुन्छ, त्यो त दिनु पर्यो नि त।
समस्याको समाधान के हुन्छ त? उपाय के त? सरकारले
काङ्ग्रेसले आफ्नो अडानबाट ब्याक हुने, किनभने काङ्ग्रेसको अडान गलत हो भन्ने उनीहरूको बुझाइ।
काङ्ग्रेसको अडान गलत हो भने सही अडान के हो त? सही कुरा के हो त? सरकारले प्रतिपक्षसँग सल्लाह गर्नु परेन, कुराकानी गर्नु परेन।
सही अडान यो हो कि राज्य पक्षबाट भएका अनुसन्धानका प्रमाणहरूले रवि लामिछाने दोषी होइनन् भन्ने देखायो।
अनि मैले अघि नै भने व्यक्तिको सन्दर्भमा होइन, एउटा मात्रै सहकारी छैन नि त, यहाँ हजारौँ सहकारीमा भएका छन् नि।
रविको नाम लिन छोडायो काङ्ग्रेसले। अब पटक पटक संसदमा उपप्रधान तथा गृहमन्त्रीको संलग्नताको प्रश्न उठ्छ अनि व्यक्ति होइन भन्ने।
होइन, व्यक्तिको मैले भने होइन, व्यक्ति पदमा उप प्रधानमन्त्री हिजो अर्को व्यक्ति थिए, गृहमन्त्री हिजो अर्को व्यक्ति थिए, आज अर्को व्यक्ति छन्, भोलि अर्को व्यक्ति हुन सक्छन्। तर एउटा व्यक्ति एउटा पदमा बहाल रहेको कारणले गर्दाखेरि नैतिकताको कुरा हामीले उठाएका हौँ होइन। कुनै पनि सरकारी पदमा अझ बहाल रहेको व्यक्तिहरूमा आफैले बुझ्नुपर्ने हो, त्यो नैतिकताको कुरो चाहिँ हामीले उठाएका हौँ। तर व्यक्ति लक्षित कुरा होइन, यो चाहिँ पीडित होइन,
छानबिन त उनीमाथि हो नि त, छानबिन त व्यक्तिमाथि हो नि।
यो जति पनि सहकारी छ देशभरिमा, जति पनि सहकारी छ, सहकारीमा जति पनि अनियमितताहरू भएका छन्, जति पनि गलत कामहरू भएका छन्, ती गलत कामहरूको सन्दर्भमा चाहिँ एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेका हौँ। त त्यसमा त लाखौँ व्यक्तिहरू जो पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त न्याय मिल्छ नि।
नै त्यो सँगसँगै गृहमन्त्रीको संलग्नताको विषय पनि त छानबिनको मुद्दा हो नि।
त्यही त उहाँ पनि संलग्न हुनुहुन्छ भनेदेखि त उहाँको पनि त नाम आउने भयो नि त। यदि उहाँ
उहाँलाई आज संसदमा बोल्न दिइँदैन, बोल्न दिइएको छैन भनेपछि उहाँ त व्यक्ति हो नि त। उहाँलाई किन संसदमा बोल्न दिएको छैन, किन उहाँलाई छेकिएको छ भनेपछि त तपाईँहरूको निशाना त गृहमन्त्रीमाथि छ नि।
होइन, हाम्रो निशाना कुनै व्यक्तिमाथि छैन होइन, यो एउटै कुरा हो कि प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो होइन।
अनि संसदमा बोल्न किन नदिया?
गभर्मेन्टको हेड भनेको नेपालको संविधानले गभर्मेन्टको प्रमुख, सरकारको प्रमुख त प्रधानमन्त्री हो नि। सामान्य प्रधानमन्त्रीज्यूले नै बोलिसक्नुभयो, संसदमा जवाफ दिइसक्नु भएपछि अन्य मन्त्रीहरूले जवाफ दिइरहनु के अर्थ छ त्यसको?
होइन, बाँकी मन्त्रीहरूलाई बोल्न दिने। यदि तपाईँहरूको निशाना गृहमन्त्रीमाथि होइन भने बोल्न नदिनुपर्ने कारण खुलेन।
अनि यो सन्दर्भमा होइन, गृहमन्त्रीले अरू सन्दर्भमा बोल्न पाउनुहुन्छ, नपाउने भनेको होइन।
काङ्ग्रेस चाहिँ कन्फ्युज भयो के।
उहाँलाई संसदमै बोल्न नदिने, उभिनै नदिने हामीले भनेका होइनौँ, उहाँले बोल्न पाउनुहुन्छ। तर जुन कुरामा उहाँकै नाम जोडिएको छ, नाम जोडिएर त आयो नि, आखिर त्यो सत्य होला असत्य होला, भोलि छानबिन समितिपछि निर्माण भएपछि छानबिन समितिले छानबिन गर्ला, भोलि यदि असत्य हो भने उहाँ निर्दोष ठहरिनु होला, सत्य हो भनेदेखि उहाँ दोषी ठहरिनु होला, त्यो भविष्यको कुरा हो।
अनि अहिले अरू विषयमा बोल्न पाउनुहुन्छ भन्नुभयो नि, उहाँले त्यहाँ सहकारीको विषयमा जवाफ दिन जान लाग्नुभयो होइन नि। राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्न हो, विधेयक पेश गर्न पनि तपाईँले दिनु भएन। त्यो त सहकारीसँग त्यसको कुनै साइनै छैन।
होइन, विधेयक सहकारीको सन्दर्भमा जुन हामीले छानबिन समिति गठनको कुरा उठाएका छौँ नि, त्यो छानबिन समितिको गठनको कुरा चाहिँ जबसम्म सरकारले सम्बोधनै गरिरहेको छैन, त्यो सन्दर्भमा सरकार प्रतिपक्षसँग वार्तै गरिरहेको छैन, कुराकानी नै गरिरहेको छैन, त्यसलाई सम्बोधन गर्ने कुनै पनि प्रयत्न नै गरिरहेको छैन, त लाखौँ मानिसहरू जो पीडित हुनुहुन्छ त्यो पीडित व्यक्तिहरूको सन्दर्भमा सरकार चाहिँ जसरी मुखदर्शक भएर बसिरहेको छ त्यसले समस्याको समाधान गर्दैन भन्ने मात्रै हाम्रो धारणा हो। त्यो कुरालाई चाहिँ सम्बोधनै नगर्ने जुन प्रतिपक्षले उठाएको छ, बारम्बार उठाइरहेको छ, एक दिन होइन के छ भनेदेखि कैयौँ दिन उठाइसकेको छ, त्यो कुरालाई त सरकारले सम्बोधन गर्नु पर्यो नि त।
तपाईँहरूलाई ओठे जवाब फर्काएको भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा गएर ओठे जवाब फर्काउनु भएको हो कि तपाईँहरूका माग गलत छन्, राज्यबाट अनुसन्धान भएअनुसार गृहमन्त्रीमाथि कुनै पनि किसिमको दोष लाग्ने प्रमाणहरू तथ्यहरू फेला परेका छैनन् भनेर जवाब दिएको प्रधानमन्त्रीले हो।
ए स्वाभाविक हो
तपाईँहरूले प्रश्न गर्नुपर्ने, समस्या सिर्जना गर्नुपर्ने प्रधानमन्त्रीलाई हो, तपाईँहरू गृहमन्त्रीलाई भन्नुहुन्छ।
होइन। सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो मन्त्रीहरूको बचाव गर्ने होइन, उहाँले त यदि दोषी हो भनेपछि त त्यही दिन हटाउनु पर्यो या त्योभन्दा अगाडि नै हटाएर भन्नु पर्यो नि त। तर सम्मान्य प्रधानमन्त्रीज्यूले बोल्ने बित्तिकै कोही दोषी या कोही निर्दोष त हुँदैन नि त। दोषी वा निर्दोष भन्ने कुरा त प्रमाणको आधारमा हुने हो, या हामीले भन्ने बित्तिकै कोही दोषी हुने, प्रतिपक्षले भन्ने बित्तिकै कोही दोषी हुने, कोही निर्दोष हुने भन्ने पनि कुरा होइन। त्यो त छानबिनले गर्ने कुरा हो त।
नै त्यही त, छानबिन नगरिकनै, ठिक छ यहाँहरूकै भाषामा छानबिन नगरिकनै प्रधानमन्त्रीले यदि क्लिन चिट दिने काम संसदमा गर्नुभएको छ भने तपाईँहरूले प्रधानमन्त्रीलाई प्रश्न किन नगरे?
छानबिन समिति होइन, हामीले भनिरहेको छौँ त प्रधानमन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई छानबिन समिति, संसदीय छानबिन समिति गठन गरौँ भनेर भनेकै छौँ त। कि अघिल्लो
विरोध गर्नु पर्यो नि, प्रधानमन्त्रीको विरोध गरे खै
योभन्दा अगाडि के छ भनेदेखि छानबिन समितिहरू गठन भएका छैनन् र अरू धेरै मुद्दाहरूमा चाहिँ संसदीय छानबिन समिति गठन होइन।
होइन, प्रधानमन्त्रीको विरोध काङ्ग्रेसले किन नगरे?
हामीले सम्मान्य प्रधानमन्त्रीज्यू या के छ भने मन्त्रीहरूको के छ भने हामीले विरोध पर्सनली हामी जाँदैनौँ। मैले भने नि संसदमा हामीले विषयगत कुरा उठाएका हौँ।
जवाफ दिने प्रधानमन्त्रीले, अनि त्यो जवाफ चाहिँ गैर जिम्मेवार हो भन्ने काँग्रेसले, अनि त्यो जवाफ त व्यक्तिले दिन्छ त। प्रधानमन्त्री पद त के को चाहिँ व्यक्ति नि, संस्था हो त्यो।
प्रधानमन्त्री पद भयो नि, आज एकजना प्रधानमन्त्री हुनुहुन्छ, भोलि अर्को हुनुहोला, पर्सि अर्को हुनुहोला, त प्रधानमन्त्री पद हो। प्रधानमन्त्री पदले हामीले जवाफ मागेको सरकार प्रमुखसँग, हामीले सरकारसँग जवाफ मागेको, सरकार प्रमुखले जवाफ दिनुभयो। त्यो जवाफ हामीलाई चित्त बुझेन, चित्त नबुझेर हामीले छानबिन समिति गठन गर्नुपर्छ भनेर हाम्रो स्ट्यान्ड हामीले राखिरहेका छौँ। त्यो स्ट्यान्डबाट सरकार भागिरहेको छ, त्यसलाई छल्नलाई अब सरकार संसद नै स्थगित गर्दैछ, होइन?
तपाईँले अघि नै समाधानको उपायमध्ये सडकमा जाने कुरा पनि गर्नुभएको थियो, यसलाई व्याख्या गर्नुहोस् त।
अनि मैले अघि भने कि हामी पहिलो कुरा त हामीले सरकारसँग माग गऱ्यौँ कि संसदीय छानबिन समिति गठन गर्नुहोस् भनेर। त्यस्तै राष्ट्रिय अरू मुद्दाहरू छन्, ती मुद्दाहरूमा पनि हाम्रा आफ्नो धारणाहरू हामीले सरकारलाई भनिरहेका छौँ र आम जनताका समस्याहरूको कुराहरू पनि भनिरहेका छौँ। अहिले भर्खरै हेर्नुहुन्छ भने जति राजस्व सङ्कलन गर्ने थियो त्यो राजस्व सङ्कलन चाहिँ लक्ष्यभन्दा 3 खरब रुपियाँ कम भएको छ। त्यो ठुलो एमाउन्ट हो, 3 खरब रुपियाँ कम हुने भनेको त्यो चान्चुने कुरो होइन। सरकारसँग पैसा छैन, होइन? कसरी चाहिँ भोलि राज्य सञ्चालन हुनसक्छ त्यतातर्फ सरकार गम्भीर छैन। दोस्रो कुरा के हो भने तपाईँलाई हामीले संसदमा आवाज उठायौँ, प्रतिपक्षले संसदमा आवाज उठाउँदा पनि सरकार सुन्दैन भने हामीसँग विकल्प के हुनेछ? हामी सरकार पनि हामीसँग वार्ता गर्दैन, हाम्रो कुरो सुन्दैन, होइन? सदनमा उठाएको कुरो पनि हामीसँग सुन्दैन, उल्टै सदनलाई चाहिँ सदनको बैठक स्थगित गर्छ हाम्रा कुराहरूलाई छल्नको निम्ति। भने हामीसँग तेस्रो विकल्प त सडक जानु बाहेक के विकल्प हुन्छ त?
के मुद्दा लगेर जाने त्यहाँ, के भन्ने?
हामी आम जनताका मुद्दाहरू लिएर जान्छौँ, आम जनताका मुद्दाहरू, हामी सुशासनको मुद्दा लिएर जान्छौँ, हामी तपाईँलाई के छ भने यो सहकारीका मुद्दाहरू लिएर जान्छौँ, आज भइरहेको जुन यो के छ भने कृषिमा जुन समस्याहरू छन् त्यो मुद्दाहरू लिएर जान्छौँ, होइन? त्यस्तै राज्यसँग जोडिएका जुन समस्याहरू छन्, आम जनताका समस्या, महँगीको समस्याहरू छन्, त्यो समस्याहरू लिएर जान्छौँ।
सडक पनि तपाईँहरूको हातमा छैन, अब सडक त अर्कैले कब्जा गरिसक्यो। ती मुद्दाहरू बोकेर राप्रपा प्रभु शाहहरू सडकमा गइसक्यो
अनि एउटा मात्रै दल छैन नि, त्यसैले बहुदलीय व्यवस्था हो। नेपालको संविधानले बहुदलीय व्यवस्था या हामीले बहुदलीय व्यवस्थालाई स्वीकार गर्नुको अर्थ के हो भने एउटा मात्रै दल हुँदैन, धेरै दल हुन्छ।
होइन? ती मुद्दा बोकेर अन्य शक्ति सडकमा गइसक्यो के
ठिक छ त, अरूले पनि बोक्नु भएको छ, हामी पनि बोक्छौँ त्यो मुद्दा, होइन? उहाँहरूले
तपाईँहरू राप्रपा प्रभु शाह जोइन गर्नुहुन्छ अब,
हामी जोइन गर्दैनौँ, कसरी जोइन गर्छौँ हामी? उहाँहरूको मुद्दा फरक छ, हाम्रो मुद्दै फरक छ नि,
होइन? तपाईँहरूको चाहिँ लक्ष्य त एउटै भयो नि त।
होइन? लक्ष्य, उहाँहरूको लक्ष्य फरक छ, हाम्रो लक्ष्य फरक छ। उहाँहरूको कुरो उहाँहरूले भन्नु होला।
सम्पूर्ण लक्ष्य नमिले पनि केही लक्ष्यहरू त मिल्छन् नि।
त्यो त एउटै कुरा के हो भने आम जनताका जुन समस्याहरू छन् त्यो आम जनताका समस्याहरूलाई लिएर यदि सरकारले सुनेन, संसदमा पनि हाम्रो आवाज उठाएको आवाज सुनेन भने हामी सडकमा जानु बाहेकको विकल्प हुँदैन।
सडकमा गइसकेपछि सरकार विरुद्ध तपाईँहरूको सहकार्य हुनसक्छ।
त्यो हुँदैन, अहिले कसैसँग सहकार्य हुँदैन हाम्रो। हाम्रो एउटै कुरा के हो भने हामी सडकमा जान्छौँ, आम र नेपाली काँग्रेस एक्लै सडकमा जान्छ, आफ्नो मुद्दाहरू लिएर जान्छ, आम जनतासँग सरोकार भएका मुद्दाहरू लिएर जान्छ र सडकमा हामी हाम्रा धारणाहरू राख्छौँ।
कहिले त सरकारले त एक्सन लिइसक्यो, अधिवेशन अन्त्य गरिसक्यो, तपाईँहरू सडकमा जाने कहिले?
अहिले हामीले निर्णय गर्नु धेरै हतार होला, होइन? हामी त्यति धेरै हतार गरेर हामी निर्णय गर्ने पक्षमा छैनौँ। हामी कुर्छौँ, सरकारका धारणाहरू हामी कुर्छौँ, सदनबाटै यसको समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ र हामी सरकारबाटै हामीले उठाएका मुद्दाहरू चाहिँ सम्बोधन होस् भनेर चाहन्छौँ। यो दुइटै भएन भने हामी सडकमा जानुको विकल्प हुँदैन, हामी सडकमा जान्छौँ। तर अहिले कुनै निर्णय गर्नु चाहिँ धेरै हतार हुन्छ।
तर तपाईँहरूलाई त सरकार पेलेर जाने भयो। अब 1-1.5 महिना बाँकी छ, जेठ 15मा बजेट ल्याउने हो, यत्रो समय बाँकी छ। अब संसदबाट पास हुन नसकेका विधेयक अब अनुमान गरौँ ती अध्यादेशबाट आउलान्, अध्यादेशबाट चल्ने होला, बजेट पास हुने होला, काङ्ग्रेसै रे अरे
होइन, बजेट यो त सरकारको नियमित कामहरूमा पर्छ कि सदन नभएको बेला उहाँहरूले अध्यादेश ल्याउने, अध्यादेश मार्फत कानुनहरू लिएर आउने, बजेट ल्याउने, यो त नियमित।
होइन? नियमित रूपमा राम्रो मनसायले संसदको अधिवेशन अन्त्य गरेर आवश्यक परेको बेला अध्यादेश ल्याएको भए एउटा कुरा, यो त योजनाबद्ध रूपमा हो नि।
मैले अघि भने त सरकारले छल्न खोज्यो, सरकारले हामीले उठाएको मुद्दा सत्य रहेछ, ठिक रहेछ भन्ने कुरा त सरकार आफै प्रमाणित गर्दैछ सदनलाई स्थगित गरेर।
अनि अध्यादेशबाट मुलुक चलाएको तपाईँहरू हेरेर बस्नुहुन्छ?
हाम्रा अध्यादेश ल्याउने त सरकारको अधिकार, संवैधानिक अधिकार हो नि। हामीले मैले भने नि त्यो कुरा चित्त बुझेन भने हामी सडकमा जान्छौँ भनिसक्यो त हामीसँग विकल्प के हुन्छ? हामीसँग विकल्प यदि
सरकारले अध्यादेश ल्याउँछ, तपाईँहरू त्यसलाई सहने कि विरोध गर्ने?
सरकारले भने त सडकमा जान्छौँ भन्नुको अर्थ त समर्थन गर्न सडकमा जाने होइन नि त।
सरकारले अध्यादेश ल्याउने बित्तिकै तपाईँहरू सडकमा।
होइन, अध्यादेश ल्याउने बित्तिकै भनेको छैनौँ। सरकारले अध्यादेश ल्याइसकेपछि त्यो अध्यादेश त आखिर 6 महिनालाई हुन्छ, होइन? कहिलेसम्म सरकारले सदन छल्छ, सरकारले कहिलेसम्म सदन छल्छ त्यो हामी हेर्छौँ। सरकारले कहिलेसम्म चाहिँ प्रतिपक्षका कुराहरू छल्छ या प्रतिपक्षको कुरालाई व्यवस्था गर्छ, त्यो हामी हेर्छौँ। हामी एकदम हतारोमा कुनै निर्णय गर्दैनौँ। हामी धेरै सोचेर सम्झेर हैन, मुलुकको परिस्थिति हेरेर हामी निर्णय गर्छौँ। र अन्तमा मैले भने कि हामी सडकमा जानु बाहेक विकल्प हुँदैन। यदि सरकारले सुनेन, सदनमा हाम्रा कुरा उठाएका कुराहरू सदनबाट समाधान भएनन्, सरकारले हाम्रा कुराहरू समाधान गरेनन्, त्यसलाई सम्बोधन गरेनन् भने हामी सडकमा जानुको विकल्प हुँदैन, हामी सडकमा जान्छौँ।
तपाईँहरूले राखेको प्रश्न र त्यसको समाधानको निम्ति सरकार अग्रसर हुने हो भने त्यसको सरकारै ढल्छ, यो सत्ता समीकरण नै भत्किन्छ। तपाईँहरूको त्यस्तो खतरनाक माग छ, होइन? अब यो हिसाबले हेर्दाखेरि दाउपेच भयो, तपाईँहरूलाई यो सरकार ढाल्नुपर्नेछ। त्यसको निम्ति रवि भन्ने त्यान्द्रो तान्नु भएको छ, यो प्रश्न कुरा हो, एजेन्डा जेसुकै भए पनि। अब सरकारी पक्षले पनि रविको रक्षा कवच भएर बस्नुपर्ने बाध्यता छ, किनभने रक्षा कवच नहुने हो भने रवि निस्किने बित्तिकै त्यो सत्ता समीकरण भत्किनेवाला छ। यो दाउपेच मात्रै भयो कि यहाँ?
होइन, कसरी सत्ता ढल्छ भने मैले अघि नै भने, निर्दोष छानबिन समितिले त निर्दोष व्यक्तिहरूलाई फाइदै हुन्छ। जो निर्दोष व्यक्तिहरू हुनुहुन्छ त्यो छानबिन समितिले फाइदा गर्छ नि, फाइदा गर्दैन?
अनि जो व्यक्तिमाथि छानबिन भइरहेछ त्यो गृहमन्त्री भएर बसिरहन मिल्छ? तपाईँहरूको अर्को माग स्वतः आइहाल्छ नि, राजीनामा अझै कतिपयले भन्न थालिसके।
होइन, त्यस्तो हुँदैन। छानबिन समिति गठन गर्ने बित्तिकै एकदमै राजीनामै दिनुपर्छ भन्ने, मैले भने राजीनामा भनेको नैतिकताको कुरो हो। नैतिकता भनेको अत्यन्त व्यक्तिगत कुरा हो। छानबिन समिति नहुँदाखेरि पनि देशका प्रधानमन्त्रीहरूले राजीनामा गर्नुभएको छैन, देशका मन्त्रीहरूले राजीनामा गर्नुभएको छैन र, होइन? त्यसैले यो एकदम नितान्त नैतिक कुरा हो।
र तपाईँहरू प्रचण्डसँग बदला लिने मनसायमा हुनुहुन्छ नि, यो कुरा त प्रश्न छ।
छैन छैन छैन, हामी नेपाली काँग्रेस न हिजो, म भन्दैछु, न हिजो न आज न भोलि नेपाली काँग्रेस कुनै पनि दिन बदलाको राजनीति गर्दैन।
देखाइदिने
नेपाली काँग्रेसको चरित्रमा बदलाको भावना नै छैन। नेपाली काँग्रेस अत्यन्त लोकतान्त्रिक पार्टी हो, बदलाको भावनाले राजनीति गर्दैन। नेपाली काँग्रेससँग त्यो बदलाको भावना कहिले पनि छैन, हेर्नुहोस्, कहिले पनि
राजनीतिक बेइमान भनेर औपचारिक निर्णय गर्ने अनि ती बेइमानलाई चाहिँ तपाईँहरू बचाएर टाउकोमा राखेर त हिँड्नुहुन्न।
होइन। त्यो त उहाँ हामीहरू गठबन्धनमा हुनुहुन्थ्यो होइन, हामीसँग भन्दै नभनी उहाँले गठबन्धन परिवर्तन गर्नुभयो, अनि हामीले के भन्ने त उहाँहरूलाई?
अनि त्यसबाट काँग्रेसको आक्रोश झल्किन्छ कि काँग्रेस कति आक्रोशित छ भन्ने कुरा।
छैन छैन।
प्रचण्डलाई कति पीडा भयो त्यो त संसदमा छताछुल्ल भएको थियो। तपाईँहरूले बेइमान, राजनीतिक बेइमान, धोकेबाज यस्ता शब्दावली प्रयोग गर्नुभएको छ।
र
पहिला पहिला कम्युनिस्टका दस्तावेजमा भेटिन्थ्यो कि यस्ता शब्द, अब त काँग्रेसमा भेटिन थाल्यो।
हामीले त केही भनेका छैनौँ होइन। तर केपी ओलीजीले माधव नेपालजीको बारेमा होइन, माधव नेपालजीले केपी ओलीजीको बारेमा, केपी ओलीजीले प्रचण्डजीको बारेमा, प्रचण्डजीले केपी ओलीजीको बारेमा भनेको हो, भिडियो रेकर्ड हेर्नुहोस् होइन, त्यो भने त्यसैले
उनीहरू त कम्युनिस्ट हुन्, मैले भने त कम्युनिस्टहरूको दस्तावेजमा उनीहरूका भाषणमा यी कुरा सामान्य भेटिन्छन्। सामान्य कुरा नमिल्ने बित्तिकै गद्दार घोषणा गरिदिने उनीहरूको इतिहासै छ। तर काँग्रेसमा यस्तो थिएन।
होइन, हामी उहाँहरूसँग कुनै हाम्रो एकदम तितोपना छैन होइन, कुनै पनि दलसँग तितोपना छैन।
के हो त्यो राजनीतिक बेइमान भने?
उहाँहरूले आफ्नो गर्नुभयो, अब उहाँहरूले गरेपछि अब के गर्न सकिन्छ उहाँहरू?
हो त्यो मैले भने नि काँग्रेस कति आक्रोशित छ भन्ने त्यो शब्दावलीबाटै थाहा हुन्छ कि काँग्रेस बदलामा छ, यत्रो पुरा तागत लगाएर बसेको छ।
छैन छैन, हामीले हेर्नुहोस्, काँग्रेस एउटा धैर्य गरेर हिँड्ने पार्टी हो। त्यसैले काँग्रेसको जे पनि कुरा बिस्तारै गर्छ तर दिगो तरिकाले गर्छ। र नेपाली काँग्रेस लोकतान्त्रिक परिपाटीमा विश्वास गर्छ। लोकतान्त्रिक परिपाटीमा विश्वास गर्ने भएकोले सरकार ढल्ने बन्ने, नयाँ सरकार बन्ने, फेरि नयाँ सरकार ढल्ने, यो प्रक्रियाहरू भइरहन्छन्। यो अहिलेदेखि होइन, पहिलेदेखि चलिरहेको छ। र त्यो नेपाली काँग्रेस कहिले पनि कसैप्रति त्यति धेरै आक्रोश राखेर हिँड्दैन। भोलि हुनसक्छ फेरि नेपाली काँग्रेसकै नेतृत्वमा सरकार बन्ने दिन पनि आउन सक्छ, त्यो आउन नसक्ने भन्ने कुरो होइन। परिस्थितिले के गर्छ कसो गर्छ भन्न सक्ने स्थिति त रहँदैन नि त।
एउटा कनेक्सन सङ्केत चाहिँ देखिन्छ है फेरि रासोपा र नेपाली काँग्रेस बीच संसदमा जुहारी चल्दै गर्दा अहिले एउटा नयाँ मुद्दा आएको छ नि, 47 साल यताका सम्पूर्ण सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको बारेमा छानबिन गरौँ भनेर होइन। काँग्रेसले त सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता नै गरिसकेका छ। यो मुद्दा पछिल्लो समय उदाएको रासोपा पार्टीले व्यापक रूपमा उठाउँथ्यो, उनीहरूको कमन मिनिमम प्रोग्राममा पनि त्यो छ, संसदमा पनि उठाउँथे। त्यहाँ चाहिँ कुरा मिलिरहेछ कि काँग्रेसले प्रस्ताव दर्ता गरायो, उनीहरू पनि त्यही कुरो उठाउने र रासोपाका सांसदहरूले पनि सहकार्यको प्रस्ताव संसदमा गरिसकेका छन्। अब रासोपासँग काँग्रेसको एउटा पक्ष, समग्र काँग्रेस हो कि एउटा पक्ष हो, तपाईँहरूको सहकार्य देखिने सम्भावना बढ्यो।
होइन, नेपाली काँग्रेस यो विषयमा के हो भनेदेखि स्पष्ट के हो भने हामी सुशासनको पक्षमा छौँ, त्यसमा चाहिँ हामी स्पष्ट छौँ। र त्यसलाई कसरी हासिल गर्ने भन्ने विषयमा चाहिँ संसदमा गम्भीरतापूर्वक छलफल हुनुपर्छ। र यो चाहिँ कसैप्रति लक्षित गरेर या कुनै व्यक्तिप्रति लक्षित गरेर हामीले धेरै कुराहरू बोल्न थाल्यौँ होइन, या आफूलाई एकदम ज्यादै चाहिँ स्मार्ट देखाउने गरेर हामी धेरै चाहिँ के छ भने चलखेल गर्न थाल्यौँ भने त्यसले यो सुशासनको जुन लक्ष्य हो त्यो सुशासनको लक्ष्य हासिल नहुन सक्छ। त्यसैले सुशासनको लक्ष्य कसरी प्राप्त गर्ने त्यो दिशातर्फ सम्पूर्ण संसद या संसद बाहिर रहेका राजनीतिक दलहरू पनि एक भएर जानुपर्छ र सबै राजनीतिक दलहरू एक भएर मुलुकमा सुशासन दिन असाध्यै आवश्यक छ। हेर्नुहोस्,
किन जुन प्रस्ताव दर्ता भएको छ नि सार्वजनिक महत्त्वको, त्यो चाहिँ काङ्ग्रेसको निर्णयबाट भएको प्रस्ताव हो कि काङ्ग्रेसका दुई चारजना यसो भन्छ नि एउटा पक्षले गरेको हो त्यो?
खोइ यो बिचमा नेपाली काँग्रेस केन्द्रीय समितिको बैठक बसेको छैन होइन, त्यसैले अब केन्द्रीय समितिको बैठक नबसेको कारणले मलाई थाहा भएन त्यो कुरा।
यसो स्मार्ट बन्नलाई गरे हो कि भनेर भन्नुभयो कि अघि
त्यो मैले मेरो एउटै भनाइ के भने केही व्यक्तिहरू स्मार्ट बन्नको लागि अब त्यो धेरै कुराहरू गर्छन् होइन। कोही चाहिँ अब के भने अब कसै कसैको बानी हुन्छ त्यो, कसै कसैलाई अ काइन्ड अफ भन्न यो होइन, मलाई व्यक्तिको कुरा भएन, कुनै कुनै व्यक्तिहरूको बुझेँ, कुनै कुनै व्यक्तिहरूको बानी के हुन्छ भने बोल्न पाएन कोही व्यक्ति, तपाईँ हेर्नु होला त्यो के छ भने 2 महिना बोल्न पाएनन् भने डिप्रेसनमा जान्छन् होइन।
बद्री पाण्डे, जीवन परियार जस्ता सांसदहरू छन् त्यहाँ, धनराज गुरुङ।
बोलिरहने बानी हुन्छ, कसैलाई बोल्नबाट तपाईँ रोकिदिनुहोस् होइन भने त्यो मान्छे चाहिँ भोलि डिप्रेसनमा जाने सम्भावना। कोही व्यक्ति एकदम स्मार्ट भएर हिँडिरहने पर्ने होइन व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिहरूलाई तपाईँ स्मार्टनेस त्यसलाई रोकिदिनुहोस्, त्यो मानिसहरू डिप्रेसनमा जान सक्छन् होइन।
खैर अब
त्यसैले के हो भने यो देश हो, देशमा सुशासन स्थापित गर्नुको निम्ति एउटा मात्रै दलले सम्भव छैन, दलहरू मात्रै मिलेर हुँदैन। सम्पूर्ण राजनीतिक दल, संसदभित्र रहेका राजनीतिक दल, संसद बाहिर रहेका राजनीतिक दलहरू, देशको नागरिक समाज, देशको पत्रकार जगतहरू, देशको चाहिँ निजामती कर्मचारी, प्रहरी, सुरक्षा निकायका सम्पूर्ण निकायहरू होइन, गुप्तचर निकायहरू, यो र सबै पेसाका व्यक्तिहरू, पत्रकार, डाक्टर, इन्जिनियर लगायत सबै शिक्षक होइन, वकिल सबै र न्यायालय, यी सबैको एकसाथ के छ भने एउटा एकीकृत र दह्रो मानसिकताले अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ अनि देशमा सुशासन स्थापित हुन्छ। र अहिले देशमा
नै यो प्रयास ठिक छ कि छैन? 47 साल यताका, 47 यताका सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्ने यो माग, यो प्रस्ताव, यो बाटोबाट हामी हिँड्यौँ भने सुशासन काम गर्न मद्दत गर्छ कि गर्दैन?
मैले यो सुशासन यो मात्रै कुरो होइन, सुशासन अरू धेरै कुराहरू हुन्छन्। अब आज सामान्य होइन, म सामान्य कुरा मात्रै भन्छु।
नै यो प्रस्तावका बारेमा अथवा यो अभियानका बारेमा के भन्नुहुन्छ?
तपाईँ कुनै व्यक्ति अहिले गरिब मानिस बिरामी पर्यो, सडकमा लड्यो भने उसको उपचार गर्ने कोही हुँदैन, उसँग पैसा हुँदैन, उसको उपचार गर्ने कोही हुँदैन। आज तपाईँलाई सामान्य कुरो भनिदिन्छु, मानिसले उपचारमा गर्नुपर्ने खर्च भएर खर्च जुन गर्दैछन् त्यो उपचार यति धेरै महँगो भयो कि मानिसले उपचारमा खर्च गर्नु परेर जो भएको जायजेथा, गरिबले त जायजेथा पनि हुँदैन होइन, ऊ त अस्पताल पनि जान नपाइकन कतिपय गरिबले आफ्नो चाहिँ जीवन गुमाउनु परेको छ, कतिपय मानिसहरू अस्पतालमा गएर पैसा नभएर चाहिँ जीवन गुमाउनु पर्ने बाध्यता छ र कतिपय मानिसहरूले आफ्नो भएका जायजेथा बेचेर चाहिँ उपचार गर्नुपर्ने बाध्यता छ। र तपाईँलाई म भनिदिन्छु, नेपालमा वार्षिक रूपमा लगभग तपाईँलाई 2.5 लाख मानिसहरू, यो औपचारिक तथ्याङ्क होइन, यो अनौपचारिक रूपले आएको 2.5 लाख मानिसहरू आफ्नो खेत बेचेर उपचार गराउने क्रममा चाहिँ सुकुम्बासी भइरहेका छन्। वार्षिक रूपले 10 वर्षमा 25 लाख मानिस चाहिँ नयाँ थप सुकुम्बासी चाहिँ थपिन सक्छ। एउटा सामान्य उपचारको कुराले म भन्दैछु। शिक्षा हेर्नुहोस्, त्यस्तै महँगो छ, जुन कुरा राज्यले सम्बोधन गर्न सक्छ, शिक्षा भयो, स्वास्थ्य भयो। आज तपाईँ एउटा एकछिनलाई हुने काम तपाईँलाई महिनौ लाग्छ होइन, तपाईँ फाइल बोकेर तपाईँ दौडिरहनुहोस्, तपाईँ अस्पताल जानुभयो भने कुरुवा भएन भने तपाईँलाई के छ भनेदेखि उपचार नै सम्भव हुँदैन। एउटा कुरुवा त चाहिन्छ चाहिन्छ, अब त्यो कुरुवा नभएको मान्छेले के गर्ने होइन। अनि यस्ता जो राज्यले सामान्य रूपले सम्बोधन गर्न सक्छ ती कुराहरूलाई चाहिँ तपाईँलाई के छ भनेदेखि राज्य सुशासन दिनुपर्छ। यो कुरा पनि सुशासनसँग जोडिएको हुन्छ नि त। आज तराईमा हेर्नुहोस्, म तपाईँलाई भन्दैछु,
नै मैले अझै मेरो जवाफ चाहिँ मैले प्रष्ट रूपमा पाउन सकिनँ। जो अभियान थालिएको छ नि यो सही हो कि गलत हो भन्ने मात्रै हो मेरो कुरो।
नै मैले भने नि अघि नै, सुशासन भनेको धेरै कुराले जोडिन्छ। जस्तै तपाईँलाई के अरे यो के अरे तराईमा आज चाहिँ खानेपानीको हाहाकार छ, पहाडमा पनि कतिपय ठाउँमा खानेपानीको हाहाकार छ होइन।
नै ती कुरा गर्नै पर्यो नि
अनि खानेपानी नभइकन तपाईँ भन्नुहोस्, खानेपानी चाहिँ छैन, खानेपानीको लागि मान्छे पर्खिन सक्दैन नि त, सक्छ? तपाईँ बिरामी भयो भने तपाईँ वर्षौँ पर्खिन सक्नुहुन्छ? सक्नुहुन्न नि त। तपाईँ बच्चालाई पढाउनु छ, तपाईँ वर्षौँ पर्खिन सक्नुहुन्छ?
होइन? आधारभूत आवश्यकताका कुराहरू त राज्यले पुरा गर्नै पर्छ।
सक्नुहुन्न नि त। यी भन्दैछु, आज तपाईँको चुलोमा जुन खाना हुन्छ, आज तरकारीको मूल्य हेर्नुहोस् कति बढेको छ, चामलको मूल्य, दालको मूल्य हेर्नुहोस् कति बढेको छ, खाने तेलको हेर्नुहोस् कति मूल्य बढेको छ, सबै उपभोक्ताका सामानहरू हेर्नुहोस् कति मूल्य बढेको छ। त्यो उपभोग्य सामान मूल्य नियन्त्रण गर्न सरकारले सकिरहेको छैन। सरकारले गर्नु पर्दैन मूल्य नियन्त्रण। त मूल्य नियन्त्रण भएन भने तपाईँ आज मिनिमम पनि एउटा व्यक्तिको लागि म भन्दैछु 7,000 देखि 10,000 रुपियाँ खानामा मात्रै खर्च हुन्छ। काठमाडौँको डेढा हेर्नुभयो भने एउटा व्यक्तिले एउटा कोठा लिँदाखेरि मिनिमम 10,000 तिर्नुपर्छ। एउटा कोठा र तपाईँ अरू औषधि मूलो पढाइ सढाइ छोड्नुहोस्, तपाईँलाई 25,000 रुपियाँ एउटा व्यक्तिको लागि चाहिन्छ। त्यो आम्दानी 25,000 छैन सामान्य जीवन, त्योभन्दा बढी तपाईँलाई त्यो 25,000 मान्छेको आम्दानी छैन, कसरी धानिरहेको छ?
सामान्य जीवनयापन गर्न
आम्दानीभन्दा बढी खर्च भइरहेको छ भने मान्छे गरिब हुँदैन। त्यो दिनदिनै गरिबीको सङ्ख्या बढिरहेको छ नेपालमा। त्यसको कारण के हो भने महँगाइको कारणले, त्यसको कारण के हो भने उपचारको कारणले, त्यसको कारण के हो भने शिक्षामा चाहिँ पैसा लगानी गर्नुपर्ने कारण, त्यसको कारण के हो भने दिनदिनै उपभोग्य वस्तुहरूको चाहिँ मूल्य वृद्धि भएको कारणले। अनि यो कुरा सुशासनसँग जोडिएको हुँदैन। यो कुरातर्फ कसैको ध्यान छ? यो कुरा संसदले उठाउनु पर्दैन, संसदले बोल्नु पर्दैन, संसदमा यो कुरामा बहस गर्नु पर्दैन।
दाउपेच मात्रै, एक्लै अर्कालाई अप्ठ्यारो पार्ने, फसाउने यताउता।
त राजनीतिक दलहरू भनेको त के हो भनेदेखि आखिर जनता यही समाजको प्रतिनिधित्व हो नि, यही नागरिकले यही जनताले भोट हालेर राजनीतिक दललाई संसदमा पठाएको हो नि, राजनीतिक दल बनाएको हो नि त। त्यसैले जनतासँग जोडिएका आवाजहरू चाहिँ सुशासनसँग सम्बन्धित हुन्छ, जुन कुरा अहिले उठाउनु पर्ने कुरा हो, अहिले उठाउनु पर्दैन। अब खानेपानीको कुरो 10 वर्षपछि उठाएर काम छ, महँगाइको कुरो 10 वर्षपछि उठाएर काम छ, अस्पतालको कुरो चाहिँ 10 वर्षपछि, स्वास्थ्य सेवाको कुरो 10 वर्षपछि उठाएर काम हुन्छ, कतिजना मर्छन्। यो कुरो जुन इमिडिएट गर्नुपर्ने, तत्काल गर्नुपर्ने, तत्काल सुशासन दिनुपर्ने कुराहरू, त्यस्तोप्रति हामी आँखा चिम्लेर बसिरहेका छौँ। मानव यो कुरा चाहिँ कुनै केही होइन, यस कुरामा कहीँ बहसै हुँदैन
यो त के देखिन्छ भने राजनीतिक दल र नेताहरूलाई स्टन्टको रोग लागेको जस्तो देखिन्छ।
हो। यो कुरामा राइट,
एउटा चिप पपुलारिटीको निम्ति देख्नु भएन, गृहमन्त्री लड्डु बाँड्दै हुनुहुन्थ्यो।
यही कुरामा लिएर के छ भने सबै पत्रकार साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु कि तपाईँहरूले यो आवाज उठाउनुहोस्। आज महँगाइको आवाजलाई उठाइदिनुहोस्, आज स्वास्थ्य सेवामा भएको जुन चाहिँ महँगी छ, जुन विकृतिहरू छ त्यसको आवाज उठाइदिनुहोस्, शिक्षामा जुन महँगी छ, जुन किसिमको विकृति छ त्यो आवाज उठाइदिनुहोस्। उपभोग्य सामग्रीहरू जसरी बढिरहेको छ, आज डेढा बहाल, कतिपय मानिसहरूले डेढा बहाल बहाल कर तिरेका छन्, छैन नि, त्यो नगरपालिकाको दायित्व होइन, त्यो वडाको दायित्व होइन, त्यो सरकारको दायित्व होइन। तर डेढाको बहाल तपाईँले हेर्नुभयो भने दिन प्रतिदिन बढिरहेको छ, कहाँबाट मान्छेले ल्याएर तिर्छ?
यो भर्नाको समय चलेको छ, विद्यालयमा आफ्नो केटाकेटी भर्ना गर्नै सकिन्न, नियम कानुन बनाएका छन्, तर शुल्क विभिन्न शीर्षकमा विद्यालयका शिक्षकहरू वनभोज जान्छन्, त्यो वनभोजको शुल्क पनि अभिभावकसँग उठाउँछन्, बिल आउँछ।
अनि यो अनुगमन गर्नु पर्दैन सरकारले, यसलाई नियन्त्रण गर्नु पर्दैन। डेढा बहाल हेर्नुहोस् त कसरी बढेको छ। अलि दिनपछि हेर्नुहोस् तपाईँलाई के छ भने एक बोरा पैसा बोकेर 1 किलो चाहिँ सामान किन्न जानुपर्ने स्थिति हुनसक्छ। यही किसिमले मूल्य वृद्धि भयो भने अनि मान्छे के गर्छ? उद्योग धन्दा बन्द भइरहेको छ, चलेको उद्योग पनि कुन बेला चाहिँ बन्द हुने स्थिति छ, तपाईँलाई नयाँ उद्योग धन्दा खोलेको छैन, रोजगारीका के छ भने कुनै सम्भावनाहरू छैनन्, सटरहरू आज तपाईँलाई बन्द भइरहेका छन्, पसलहरू हेर्नुहोस् त सटरहरू टुलेट टुलेट जहाँ पनि भाडामा खाली छ खाली छ भएका सटरहरू बन्द भयो, व्यवसाय छैन।
त्यो त यो गर्नुपर्ने हो, यो सबैले गर्छौँ भन्छन्।
यो कुरा तत्काल सरकारले गर्नु पर्दैन, यो कुरा संसदमा उठाउनु पर्दैन।
तपाईँले उठाउनुभएका यी प्रश्नहरू, यी मुद्दाहरू, यी प्रश्नहरू, यी मुद्दाहरू हरेक राजनीतिक दल, नेताहरू, सर्वसाधारण नागरिक तहबाट उठिरहेकै प्रश्न हुन्, वर्षौँदेखिका प्रश्न हुन्, यी आजका नयाँ प्रश्नहरू होइनन्। तर समाधानको निम्ति उपाय कसैले पनि गर्दैन, पहल पनि गर्दैनन्। नेपाली काङ्ग्रेसकै सरकारमा नगएको हो र? नेपाली काङ्ग्रेसको देशभरिका सरकारमा नभएको हो र? काङ्ग्रेसका मन्त्री पनि त्यस्तै देखिए नि, भ्रष्टाचारको सूचीमा त 1 2 3 4 5 नम्बरसम्म काङ्ग्रेसी नेता आउँदो रहेछन्।
मैले भने नि हो,
यो विडम्बना त हामीले देख्यौँ नि,
त्यस्तो आउँदैन, त्यस्तो 1 2 3 4 5 कहाँ काङ्ग्रेसको नेता आउँछ, त्यस्तो चाहिँ हुँदैन। त्यो बेकार जे पनि कुरा हेर्नुहोस्, काङ्ग्रेसमाथि लान्छना लगाएर यो देशको होइन होला
पुष्टि भएका कुराहरू होइनन्। आज देशमा कुनै पनि एउटा ठुलो भ्रष्टाचारको कुरा गर्यो भने कोही न कोही काङ्ग्रेस नेता जोडिएकै हुन्छ
दुई चार होइन, कङ्ग्रेसको नेता भन्दैमा भ्रष्टाचारीबाट उन्मुक्ति पाउनुपर्छ भन्ने मेरो धारणा होइन। यदि कङ्ग्रेसका कोही पनि व्यक्ति भ्रष्टाचारमा संलग्न छन् भने उनलाई कानुन अनुसार सजाय हुनुपर्छ, त्यो सजाय हुनुहुन्न भन्ने मेरो धारणा होइन।
अवश्य।
तर मेरो एउटै धारणा के हो भने कङ्ग्रेसमाथि दोष थोपरेर तपाईँ जनताका समस्यालाई समाधान नगर्ने त्यो कुरा चाहिँ गर्नु भएन। ठिक छ, कङ्ग्रेस दोषी छ भने कङ्ग्रेस कारवाहीमा परोस्, अरू मान्छे दोषी छन् भने अरू मान्छे दोषी परोस्, दोषीलाई त कारवाही हुनुपर्छ, यो मेरो धारणा हो।
त्यही भएर 47 यताको छानबिन गर्दाखेरि काङ्ग्रेसमा कोही बस्दैन भन्ने
दोषी जोसुकै होस्, होइन काङ्ग्रेस मात्रै होइन नि, 47 यता काङ्ग्रेस मात्रै सत्तामा छ र
बढी काङ्ग्रेस
कङ्ग्रेस मात्रै सत्तामा छैन नि त, अरू दल पनि सत्तामा छन् नि, अरू दल सत्तामा गएकै छैनन् भन्ने कुरो त होइन नि त। आजसम्म त कुन यस्तो दल बाँकी छ अहिले संसदमा रहेको जो चाहिँ नेपाल मजदुर किसान पार्टी बाहेक होइन, जो चाहिँ सत्तामा गएको छैन।
सत्ता जोइन गर्दैमा त्यो भ्रष्टाचारी हो भन्ने पनि हुँदैन।
हुँदैन नि त। सत्तामा जाने बित्तिकै सबै भ्रष्ट त कहाँ हुन्छन्, हुँदैन नि त। त्यसैले सत्तामा जाने बित्तिकै सबैलाई भ्रष्ट देख्ने जुन यो प्रवृत्ति पनि राम्रो होइन र जो भ्रष्ट छन् उनलाई कानुन अनुसार कारवाही हुन्छ। तर एउटा व्यक्तिमाथि या एउटा के छ भने नियोजित रूपले तपाईँलाई कुनै व्यक्तिलाई चाहिँ टार्गेट गरेर जनताका समस्यालाई तपाईँ ओझेलमा पार्नु चाहिँ भएन। जनताको जुन समस्या छ यो समस्या तत्काल समाधान हुनुपर्ने समस्याहरू हो, यो किन नगर्ने?
अब एकदमै तपाईँले गम्भीर कुरा गर्नुभयो। अब अन्त्यमा समय पनि सकिन थाल्यो। नयाँ वर्ष सुरु भएको छ होइन? नयाँ वर्ष सुरुवात भएसँगै नेपालको राजनीतिमा पनि परिवर्तन आउने सङ्केतहरू अनुमान गर्न सकिन्छ। जस्तै सत्ता समीकरण छ, त्यो सत्ता समीकरण आफैमा कुरा बाजेका छन् उनीहरूका। सत्ताका पार्टनरहरू जसरी आफ्ना कुराहरू राखिरहेका छन् त्यसले प्रधानमन्त्रीलाई अथवा सरकारका मन्त्रीलाई या सरकारलाई मद्दत गरिएको पाइँदैन। प्रतिपक्षी छ काँग्रेस, उसको एउटा पक्ष चाहिँ अब नयाँ समीकरण गर्नुपर्छ भनेर एमालेकै नाम लिइरहेको छ जबरजस्त रूपमा। अब यी विभिन्न पृष्ठभूमिको आधारमा नयाँ सत्ता समीकरण बन्ने अथवा नयाँ गठबन्धन बन्ने अथवा राजनीतिले नयाँ कोर्स लिने केही सम्भावना देख्नुहुन्छ छोटकरीमा?
छैन। अहिले नेपाली काँग्रेस सत्ता समीकरणमा जाँदैन होइन। नेपाली काँग्रेसले कसैसँग सत्ता समीकरणको लागि कुराकानी गरेको पनि छैन र नेपाली काँग्रेस अहिले सत्ता समीकरणमा जाँदैन। नेपाली काँग्रेस अहिले प्रतिपक्षको भूमिकामा इमान्दारपूर्वक सदनमा प्रस्तुत हुन्छ, सरकारसँग आम जनताका समस्याहरूको सन्दर्भमा संवाद गर्छ। यदि सरकारले हाम्रो संवादलाई सुनेन, सदनमा हामीले आवाज उठाएका आवाजलाई सुनेन भने नेपाली काँग्रेस सडकमा जान्छ, एक्लै जान्छ। अहिले कुनै सत्ता समीकरणको पहल कदमी नेपाली काँग्रेसले गर्दैन र त्यो अगाडि बढ्दैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काँग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।